त्यही चुठुवामा।
चुठुवामा। अनि त्यो गरेपछि उहाँलाई अब तिनचोटि तुरुक तुरुक पिसाब फेर्नुभयो।
हजुर। ए, तिनचोटि चाहिँ फेर्नुभयो।
तिनचोटि तुरुक तुरुक नि, सानो बच्चाले फेरे जस्तो तुरुक तुरुक मात्रै आयो, धेरै आएन।
हजुर हजुर। हजुर।
नआउने बित्तिकै उहाँले त यो सबै आँखा साखा मुख कान सबै सर्लक सुर्लुक भयो। यो जिउ जम्मै यस्तो तल झरिहाल्यो जम्मै कतै
एकचोटि उहाँको प्राणै गयो जस्तो भइगयो।
गयो गयो अरे, प्राणै गयो अरे।
अनि
हजुर, भाँचेको थियो भन्नुभयो होइन, फनन घुम्थ्यो भन्नुभयो। कस्तो तपाईँलाई के लाग्छ, उहाँको गुप्ताङ्गमा नि असर गर्यो भन्ने लाग्छ त्यो त्यति बेला?
उहाँको त्यो हेर्दाखेरि हो त्यस्तो भागमा अब किनभनेदेखि सुन्निएको थियो नि त, अब निकै ठुलो।
ए, गुप्ताङ्ग सुन्निएको थियो।
हजुर, सुन्निएको थियो त्यो उहाँ अब यस्तो पुरै यहाँ भाँचिएको थियो तिग्रामा यहाँ, अनि यत्रो भएर यहाँ फुलिएको थियो।
ए, कस तिग्रामा? ओहो। हजुर।
अनि यो सबै यसरी फिलिली घुम्थ्यो क्या यहाँ यसो गर्दा, यसरी गर्दाखेरि घुम्दो रहेछ क्या त।
ए, खुट्टो फिलिली घुम्यो। ए,
अनि अब यो ढिम्की वरिपरि दुई फन्का लाउँदाखेरि अनि उहाँबाट परबाट हेर्नेहरूले उँभोबाट हेर्नेले चाहिँ बोके भने, तर बोकेको होइन रहेछ। भरे चाहिँ उचालेर यहाँ थेचारेकै रहेछ।
ए, उचालेर यहाँ थेचारेर चाहिँ।
भरे चाहिँ एकचोटि चाहिँ सुनले चेपेर थेचारेको रहेछ।
यो अब चुरान्त भयो त्यो
ए। दर्शकवृन्द, झापा जिल्लाको बाह्रदशी गाउँपालिका वडा नम्बर 1 निवासी करिब 80 वर्षीय वृद्ध बुवालाई आफ्नै खेतमा घाँस काट्न गएको बेला करिब करिब 12:30 बजे जङ्गली हात्तीले आक्रमण गर्दा घटना भएको केही समयपछि अस्पताल लैजाँदा बाटोमै उहाँको मृत्यु भएको स्थानीयले बताएका छन्। दर्शकवृन्द, सोही दिन उक्त बुवालाई उक्त हात्तीले आक्रमण गर्नुभन्दा अगाडि उहाँको छोरीलाई पनि आक्रमण गरेको थियो र उहाँको अहिले उपचार भइरहेको भन्ने कुरा स्थानीयवासीले बताएका छन्।
हजुर, 10:30 बजी सर।
हाराहारी 10:30तिर उहाँ जो हाम्रो घाइते हुनुहुन्थ्यो, उहाँ के को लागि आउनुभएको थियो यहाँ?
उहाँ भनेको घाँस काट्न आउनुभएको रहेछ।
घाँस काट्न हो,
हजुर।
अनि घाँस काट्न आउनुभएको छ, हात्ती आएछ यसो पूर्व त अब हात्ती यसरी कुदेर आउँदाखेरि हजुर, हजुर, पूर्वतिरबाट कराएर आएछ नि त हात्ती पनि।
यता पूर्वतिरबाट आयो हात्ती, यताबाट कराउँदै कराउँदै।
हात्ती कराएर आउँदाखेरि अब तपाईँको हात्ती आयो भाग भन्दाखेरि अब उहाँ भाग्नलाई सफल हुँदाखेरि अब यो यस्तो यो रुखको यो बुटा,
हजुर। ए, यही रुखमा गएर यहाँ लुक्नुभयो। कहाँनिर छिर, जस्तो उहाँ यही रुखभित्रै छिर्नु भएछ?
हजुर, यहाँ रुखको यहाँ मुनि यस्तो यहाँ मुनि छिर्नु भएको छ अरे, यस्तो यहाँ मुनि यहाँ काँचेको।
ए हजुर। ए, यहाँ छिर्नुभयो।
अनि अब यताबाट यहाँ हात्ती अब यस्तो यहाँ गएको, यहाँ हेर्नुहोस् न, यता छ न सर पाइला हात्तीको, यहाँ हेर्नुहोस् न, ल हेर्नुहोस्, यहाँ यस्तो भाग यस्तो यस्तो गरेर चाहिँ उहाँ परदेखि तुफान आएको हात्ती।
तर हजुर हजुर। ए ए ए यस्तो बनाएर गयो। हजुर
अनि आएर अब यहाँ अनि त्यति गरेपछि फेरि यहाँबाट राउन्ड मारेर आयो यस्तो यी देखियो त सर।
हजुर। ए, यस्तो पाइलाहरू सबै देखियो। ए हजुर।
अनि अनि यहाँबाट गएर अनि फेरि त्यो बुट्टालाई अनि अब सुरले बटारेर अनि मान्छे निकालेर पर लगेर फालेछ नि त।
ए, अनि मान्छे निकालेर फ्यालिदियो।
त्यही अनि निकालेर अनि फालेछ। अब त्यतिखेर त अब हामीले देख्नु अब परबाट सबैले देखेछन्, मारो कि मारो भनेर चाहिँ भन्नुभएछ।
हजुर।
अनि भन्नु हजुर, 10:30 बजी सर।
अब 10:30, हाराहारी 10:30तिर उहाँ जो हाम्रो घाइते हुनुहुन्थ्यो, उहाँ के को लागि आउनुभएको थियो यहाँ?
उहाँ भनेको घाँस काट्न आउनुभएको रहेछ।
घाँस काट्न हो।
हजुर।
अनि घाँस काट्न आउनुभएको छ, हात्ती आएछ यसो पूर्व त अब हात्ती यसरी कुदेर आउँदाखेरि हजुर, हजुर, पूर्वतिरबाट कराएर आएछ नि त हात्ती पनि।
यता पूर्वतिरबाट आयो हात्ती, यताबाट कराउँदै कराउँदै।
हात्ती कराएर आउँदाखेरि अब तपाईँको हात्ती आयो भाग भन्दाखेरि अब उहाँ भाग्नलाई सफल हुँदाखेरि अब यो यस्तो यो रुखको यो बुटा,
हजुर। ए, यही रुखमा गएर यहाँ लुक्नुभयो। कहाँनिर छिर, जस्तो उहाँ यही रुखभित्रै छिर्नु भएछ?
हजुर, यहाँ रुखको यहाँ मुनि यस्तो यहाँ मुनि छिर्नु भएको छ अरे, यस्तो यहाँ मुनि यहाँ काँचेको।
ए हजुर। ए, यहाँ छिर्नुभयो।
अनि अब यताबाट यहाँ हात्ती अब यस्तो यहाँ गएको, यहाँ हेर्नुहोस् न, यता छ न सर पाइला हात्तीको, यहाँ हेर्नुहोस् न, ल हेर्नुहोस्, यहाँ यस्तो भाग यस्तो यस्तो गरेर चाहिँ उहाँ परदेखि तुफान आएको हात्ती।
तर हजुर हजुर। ए ए ए यस्तो बनाएर गयो। हजुर
अनि आएर अब यहाँ अनि त्यति गरेपछि फेरि यहाँबाट राउन्ड मारेर आयो यस्तो यी देखियो त सर।
हजुर। ए, यस्तो पाइलाहरू सबै देखियो। ए हजुर।
अनि अनि यहाँबाट गएर अनि फेरि त्यो बुट्टालाई अनि अब सुरले बटारेर अनि मान्छे निकालेर पर लगेर फालेछ नि त।
ए, अनि मान्छे निकालेर फ्यालिदियो।
त्यही अनि निकालेर अनि फालेछ। अब त्यतिखेर त अब हामीले देख्नु अब परबाट सबैले देखेछन्, मारो कि मारो भनेर चाहिँ भन्नुभएछ।
हजुर।
अनि भन्नु
कस्तो यहाँबाट त्यहाँ हात्ती घुमेर गयो, अनि त्यस पछाडि उहाँबाट झिकेर उहाँलाई परतिर लगेर पछारिदियो।
हो पत्र लगाएर पछारो लगाएपछि अनि तपाईँको अब थिचे अरे लात्तीले,
ए, थिच्यो। जस्तो केमा उहाँको कुन भागमा थिच्यो?
यस्तो छातीमा, छातीमा थिचिएको छ अरे।
छातीमा थिचिएको छ।
थिच्न चाहिँ यसो गर अरे सर, फेरि कसो गर अरे भने
यो खास तपाईँ कति बजेको घटना हो यो?
यो भनेको 10 बजी 9:30 बजीको घटना होला। हजुर, भन्नुभयो भनेदेखि घरमा आएपछि सबभन्दा पहिला मेन कुरो उहाँले के भन्नुभयो भनेदेखि आमा खोज्नुभयो होइन।
9:30 बजीतिर? हजुर
अनि अब आमा यता आइज भन्नुभयो। अनि अब आमा आउनुभयो। आएपछि मैले समातेर आमालाई उहाँ बाका ठाउँमा पुऱ्याएँ। अनि पुऱ्याएपछि उहाँले भन्नुभयो यसरी झोलामा त्यहाँ पैसा छ, पैसा झिक्नु भनेर भन्नुभयो। अनि त्यस पछाडि त्यसको साथसाथै उहाँले भन्नुभयो मलाई पिसाब पो लाग्यो भनेर भन्नुभयो।
ए पिसाब लाग्यो भन्नुभयो।
अनि म पिसाब गर्छु भन्नुभयो। अनि पिसाब गर्छु भनेपछि अनि त्यो चुठा खोज्नुभयो, चुठा ल्याउने कुरा भयो। र अनि अब त्यो चुठोमा पिसाब गराए पछाडि अनि अब उहाँले अब गर्दा गर्दै उहाँको चाहिँ अब एकचोटि प्राण, ठुलो प्राण गइसक्यो।
ए त्यति बेलै?
हजुर।
हजुर।
हुरुक्कै भयो नि।
ए हुरुक्कै हुनुभयो नि?
हजुर।
खुट्टाले गर्दा
लुलुक सबै जिउ छाडियो। त्यस पछाडि त्यहीँ घरमा अब राख्यौँ हामीले होइन, सुतायौँ।
हजुर हजुर।
सुताउँदा अनि अब फ्यान खोलेर एकदम हम्केर एकदम यता उता गर्दाखेरि रोइकराई सारा भयो।
हजुर।
अनि अब रोइकराई हुन थाल्यो, कसैले अब हम्किन थाल्यो, कसैले अब यो गर्मी भयो, गर्मीले गर्दाखेरि यस्तो भएको हो, केही भएको छैन, अब नडराउनुहोस् तपाईँहरू, बिरामी अब उपचार गर्दा निको हुन्छ भनेर भनियो। अनि त्यो सान्त्वना दिने काम भयो।
सान्त्वना दिने काम भयो।
सान्त्वना दिँदाखेरि अब अघि छोरीलाई यस्तो भयो, अहिले बाबुलाई यस्तो, यो हामीहरूलाई मात्रै दशा लागेको रहेछ, यो किन अब अर्को दशा अब हामीहरूलाई मात्रै अब देखेछन् भगवान्ले पनि भनेर कुरा साह्रै गुनासो गर्नुभयो उहाँहरूले।
ए उहाँहरूले त्यसो भन्नुभयो। जस्तो नि उहाँको त अब तपाईँले भन्दै हुनुहुन्थ्यो नि तिघ्रा कहाँनिर भाँचिएको भन्नुभयो ठ्याक्कै?
अनि उहाँको तिघ्रा भनेको यस्तो यहाँ घुँडादेखि माथितिर।
घुँडादेखि माथि।
ए घुँडादेखि माथितिर भाँचेर फर्लक फर्लक घुम्ने भएको।
हजुर।
हड्डी सबै फुटाएको थियो नि।
अनि त्यो यसरी
ए हड्डी चरकचुरुक भएको थियो
हड्डी नै निस्केको थियो तिखो,
घुम्थ्यो क्या, घुम्थ्यो त्यो तिघ्रो, यस्तो यो सबै
ए
पुरै छिन्यो, मासु मात्रै छ
यस्तो यस्तो यस्तो
फन नघुम्थ्यो।
घुम्नु भयो।
ओहो।
उही छालैले मात्र वरिपरि ठेकेको थियो, सुनेर समाधान भएको थियो नि।
पुरै चुडियो सब हड्डी।
उहाँ कति वर्षको हुनुहुन्थ्यो बुवा?
80 वर्ष,
80 कि 81 भने
80 वर्ष।
80 59 सालको।
80 वर्ष हो? ए 99 साले। उहाँ 80 वर्षको, उहाँको छोरी कति वर्षको हुनुहुन्थ्यो?
उसको छोरी चाहिँ 29 28 सालको हो,
27-28 साल भनेको जस्तो लाग्यो।
ए 27 28 साले।
28को।
ए ए ए भनेपछि जस्तो अब छोरीलाई भगवान्ले हात थापिदिए त्यसै भन्नु पर्यो होइन?
छोरीलाई भगवान्ले हात थापिदिए। अनि उहाँले चाहिँ अब
बाउलाई लगे पनि छोरीलाई छोडिदिए। अब अलिअलि
हजुर।
उहाँले के भन्नुहुन्थ्यो भनेदेखि
त्यो नि
कस्तो?
चारवटा हड्डी एकपट्टि भाँचिएको छ, एकपट्टिको जोडा छ।
ए चाँडा हड्डी एकपट्टिको भाँच्यो, एकपट्टिको दुईवटा भाँच्यो।
यो करङ भाँचिएको छ त।
ए अगाडिको?
छैन अरे।
ल भाँचिएको छैन कि त उहाँ हामीहरूले उहाँ बिएनसीमा हेरी हेरी
ए ए कुदेर जाँदाखेरि पर बुवालाई भेट्यो, बुवालाई मारिदिए।
यहाँबाट सिधै अब लागेको थियो नि तपाईँको अब लिएर आउँदाखेरि खुट्टो उहाँ अब यस्तो पुरै यहाँ भाँचिएको थियो तिघ्रामा यहाँ, अनि यत्रो भएर यहाँ फुलिएको थियो।
ए ए कस तिघ्रामा? ओहो। हजुर।
अनि यो सबै यसरी फिलिली घुम्थ्यो क्या यहाँ यसो गर्दा, यसरी गर्दाखेरि घुम्दो रहेछ क्या त।
ए खुट्टो फिलिली घुम्यो।
अनि घुम्दो, अनि अब यसरी पिसा फेर्ने भनेर भन्नुभयो।
ए ए ए ए
आमा पहिलाबाट चाहिँ आमा खोज्नुभयो, पहिलाबाट।
पहिलेबाट?
अनि आमा खोइ भनेर अनि मैले अनि यता आउनुहोस् भनेर अनि मैले समाइदिएर त्यहीँ आमैलाई पनि समाइदिएर अनि अब बाबा भट्टामा पुर्याइदिएँ मैले।
हजुर
अनि पुर्याएपछि पैसा यसरी झोलामा छन् पैसा भनेर भन्नुभयो। अनि त्यस पछाडि म पिसा फेर्छु भन्नुभयो।
हजुर।
अनि पिसा फेर्छु भनेपछि अनि चुठो लिन जानुभयो, आमाले चुठो लिएर आउनुभयो। अनि चुठो ल्याएपछि तिन भाइले अनि यसरी दुई भाइले यसरी अँगालो मारेर यसरी पिसा फेराउने कुरा भयो।
ए पिसाब फेराउन लिएर जाने कुरा भयो।
होइन, त्यहीँ बढाउने कुरा भयो चुठोमा।
ए त्यहीँ चुठुवामा?
अनि त्यो गरेपछि उहाँलाई अब तिनचोटि तुरुक तुरुक पिसा फेर्नुभयो।
हजुर। ए तिनचोटि चाहिँ फेर्नुभयो।
तिनचोटि तुरुक तुरुक नि, सानो बच्चाले फेरे जस्तो तुरुक तुरुक मात्रै आयो, धेरै आएन।
हजुर हजुर। हजुर।
नआउने बित्तिकै उहाँले त यो सबै आँखा साखा मुख कान सबै सर्लक सुर्लुक भयो, यो जिउ जम्मै यस्तो तल झरिहाल्यो जम्मै कतै।
एकचोटि उहाँको प्राणै गयो जस्तो भइगयो।
गयो गयो अरे, प्राणै गयो अरे।
अनि त्यस बेला त्यस्तो भइसकेपछि मैले उहाँलाई भने अब हौ लु राखौँ राखौँ, अब उहाँको एकचोटि त प्राण गइसक्यो, लु राखौँ पानी चाहिँ खुवाइदिउँ भनेर भने मैले।
हजुर। हजुर
अनि उहाँ त्यसो भनेपछि अनि अब पानी पनि त्यो नै अघि त्यहाँ भएकै उहाँहरूकै अब बुहारी हुन्, उनीहरूले अब त्यो प्याप्सीका 3 बिर्का पानी खुवाइदिनु भयो।
हजुर।
2 बिर्का पानी राम्रो निल्नुभयो, 1 बिर्को पानी चाहिँ अन्तिमको पानी चाहिँ अब त्यति मुखबाट निलिएन भनौँ न।
ए निलिएन।
अनि त्यति गरेर अनि अब त्यो फ्यान लायौँ हामीले, अब घुर्नुहुन्छ कि भनेर फ्यान लाएर चाहिँ एकदम बतास चलाएर चाहिँ गर्दाखेरि अनि घुर्नुभयो त्यो अवस्थामा पनि।
ए हजुर। हजुर।
अनि घुरेपछि बहुत यस्तो हुनुभयो।
फेरि बौरिए जस्तो हुनुभयो। हजुर
अनि लो अब गाडी भन्दा भन्दा गाडी पनि बोलाएर राखेको रहेछ, अब गाडी पनि आइपुग्यो र अनि घुरिसके पछाडि अब गाडीमा ओर्लियो। गाडीमा ओर्दाखेरि अब खुट्टा खुम्चिँदैन, अब त्यो अर्को स्टिल भएको पनि अब खुट्टो नखुम्चिँदो रहेछ भाँचिएर।
हजुर। ए ए अर्को खुट्टामा चाहिँ स्टिल थियो?
हजुर, एउटा खुट्टामा स्टिल पोरपोरा भाँचिएर स्टिल लगाएको रहेछ, अब अर्को खुट्टो भाँचियो, अब त्यो समात्नु पर्यो, कामै नलाग्ने रहेछ।
हजुर हजुर। कामै नलाग्ने भएछ।
अनि एकजना मान्छेलाई त्यहाँ गाडीभित्रै मुढामा राखेर अनि त्यो भाँचिएको खुट्टालाई यसरी तिघ्रामा उनलाई काखमा हालाएर बोकाएर अनि त्यस अवस्थाबाट अनि लिएर अनि गइयो। अनि जाँदाखेरि परबाट अब एम्बुलेन्स आएर मेरा घरदेखि माथिपट्टिबाट एम्बुलेन्समा लाएर अनि लिएर जानुभएको हो उहाँलाई चाहिँ।
जस्तो तपाईँले भन्नुभयो नि यो खुट्टामा अब त्यसरी हानेको थियो, खुट्टो कच्याकुचुक भएको थियो होइन, भाँचिएको थियो भन्नुभयो होइन, फनाउन घुम्थ्यो भन्नुभयो।
हजुर हजुर।
कस्तो तपाईँलाई के लाग्छ, उहाँको गुप्ताङ्गमा नि असर गर्यो भन्ने लाग्छ त्यो त्यति बेला?
उहाँको त्यो हेर्दाखेरि हो त्यस्तो भागमा अब किनभनेदेखि सुन्निएको थियो नि त, अब निकै ठुलो।
ए ए गुप्ताङ्ग सुन्निएको थियो।
हजुर सुन्निएको थियो।
ओहो, कस्तो दुःखद घटना घटिछ है।
अनि हो त्यो सुन्निएको हुँदाखेरि के भनेदेखि अब त्यो यही मात्रै त टेकेन नि त्यत्रो चिजले, टेक्दाखेरि हो त्यो भागमा टेकेको र असर
हजुर, त्यत्रो त्यत्रो खुट्टाले टेक्दा त अब सबैतिर टेकियो होइन।
असर त्यसले नै असर गर्यो होला सर भन्ने हामीहरूलाई चाहिँ अब लागिरहेको छ।
हजुर।
के हो त यहाँ हामीले आएर अब मैले देख्दा चाहिँ अब
होइन घुमाएर चाहिँ भन्नु न, पहिले सुन्नु, घुमाएर चाहिँ अनि ऊ यहाँ यिनीहरू कहाँ टुसुक्क बसेको अरे होइन, यिनीहरू होला। अब दुई तिन फन्का घुमाएपछि त अब हात्तीसँग त कुद्नु सकिँदैन, डरले अब बसिन्।
हजुर।
बसेपछि चाहिँ लडाएछन् क्या, अब कसरी अब सुनले लडाए, लात्तीले टेके कि,
होइन यो सुँडले यो घारी पल्टाएर ल्याएर अनि
हजुर।
यसलाई त सम्कीसम्म हानेको अरे नि त्यसलाई त।
बोकेर ल्याएको नि त,
ए यो घारीलाई पहिले सुँडले सम्किसम्म हानेको?
सुँडले मारेको यो,
ए यो मारेकै सुँडले?
सुँडले मारेको यो काम
सुँडले हो सुँडले हो।
ओहो, भनेपछि
त्यो दिन हरियो थियो, त्यो दिन हरियो थियो
पुरा बटारेको थियो नि यो।
पुरा बटारेको थियो भनेपछि त त्यो हातीलाई अन्त कहीँबाट खेताएको हो कि क्या हो?
होइन, त्यस्तो
इन्डियातिरबाट उता कता गएर आएको, आफै
ए इन्डियातिरबाट नि
होइन, अथवा जे होस् त्यो अब उँधोबाट गाउँबाट लखेटेकै हो सर।
पश्चिमबाट आएको,
गाउँ लखेटेकै हो जस्तो उसको त्यो।
अब किनभने दिउँसो मास आयो, अब तपाईँको यो तल जनतामा कि भागडुबामा एउटा अब गोरु नै त्यसले अब मारो त्यही दिनै
ए गोरु पनि मारेको
खुट्टो
अब।
त्यही दिन?
टेकेको, मारेन,
हजुर
मरो अरे, मरो मरो।
खुट्टो मात्रै मऱ्यो अरे।
त्यो मऱ्यो अरे नि त, अब त्यो मरेपछि त अब मारिसकेर भइगयो नि।
ए गोरु पनि मर्यो। ए अनि यहाँ जस्तो अहिले जसको मृत्यु भयो उहाँको छोरीलाई यहाँ घाइते बनायो होइन, अनि त्यस पछाडि पर गएर फेरि बाउलाई मारिदियो।
हजुर हजुर बाउलाई मारिदियो।
यहाँबाट ऊ पर गएर बाउलाई हात्तीले त्यहीँ भेट्यो घाँस काट्ने ठाउँमा।
ए जस्तो यो बाउलाई चाहिँ कति बजी मार्यो? जस्तो यहाँ छोरीलाई त 9:30 10 बजीको कुरा आयो होइन, यहाँ घाइते बनाएको।
सँगसँगै हो, यहाँ टेकेर गएर ऊ टेकिहालेको।
यहाँ सकेर अब यहाँबाट अब हटेपछि खुरखुर गरेर उहाँ गरे, तर अब किनभनेदेखि बाउ उहाँ घाँस काट्न गएका छन् भनेर चाहिँ अब अलिक पछाडिबाट मात्रै अब
यहाँ
ए
थाहा भयो, खोजी हुँदाखेरि त्यस्तो भएको
टेकेर अब त्यस्तो घाइते अवस्थामा होइन, भन्नु भएन, जे होस् बिर्सिनु भयो होला आत्तिएर।
हजुर। ए ए ए
भरे यति भन्नुभएछ एक दुई घन्टा पछाडि बाउ पनि उता जानु भइरहेछ।
हो।
ए ए ए जस्तो छोरीलाई यहाँ आक्रमण गर्यो,
गऱ्यो
अनि आमाहरू उता माथिल्लो गाउँको माइततिरको सबै यतै आउनुभयो।
छोरी घाइते अवस्थामा आमा सबैले भेट्नुभयो, छोरीको उद्धार भयो।
अनि उहाँ लगेर अब गाडी हतपति नआउने होइन, हम्किनु थाल्यौँ, कसैले फेन लाएर त्यही उनीहरूकै उ त्यसमै कटेरामै मकै राख्ने घरमै बोकेर लगेर दोरीको खाटमा।
हजुर हजुर
अनि त्यहाँबाट आमा पनि आउनुभयो। अब आमा त छोरी देखेपछि रुन थाल्नुभयो, बाउ त बिर्स्यो।
हजुर।
अब यता छोरी चाहिँ अब धेरै उयो देखियो नि त, अब हप्याक हप्याक अहिले छोड्ला जस्तै नि जाँदै आउँदै गर्दै थिइन्।
घाइते देखियो धेरै। ए ए ए ए ए
अनि हामीले त्यो चोयाको पङ्खाले जे होस् हम्क्यौँ होइन, त्यो फेनले पनि कहाँ काम गर्छ अबर परेको बेलामा, कतादेखि लाइन तानेर ल्याएको भएन र अनि हम्केर यत्तिकै गऱ्यौँ।
गर्दैन,
अनि एकछिनमा अटोमा हाल्यो होला नि यहाँदेखि कहाँसम्म कि भेन आयो, ए भेन
भेने।
भ्यानबाट लगेको।
आयो। अनि एम्बुलेन्स आइपुगेन, भेन आयो।
ए ए भेनमा लानुभयो।
यो ठाउँमा चाहिँ एम्बुलेन्स पनि हतपति हाम्रो ठाउँमा आइपुग्दैन।
यो बाटो पनि एकदम अप्ठ्यारो रहेछ, अलिकति
बाटो त छ नि यतिको, आउँदा त हुने हो, अब त्यस्तै हुन्छ।
टाढा टाढा दूरी भएर पनि हो कि।
होइन त्यो
तर हामीलाई चाहिँ धेरै बेरमा आए जस्तो लाग्यो, आतेस परेर होला।
दर्शकवृन्द, अहिले म बाह्रदशी गाउँपालिका वडा नम्बर 1 होइन यो?
अब हामीहरू दुई हो।
ए 2 चाहिँ हो।
हजुर 12 दुई हो।
ए
यो त एकै पर्छ त होला किचेको,
ए हो, ए यो चाहिँ ए
एक पर समाचारमा 1 छ।
यो एक पर्छ, त्यो बाटोदेखि यता एकै पर्छ।
ए दर्शकवृन्द, अहिले म बाह्रदशी गाउँपालिका वडा नम्बर 1 मा छु र यही ठाउँमा एकजना छोरीलाई हात्तीले आक्रमण गर्छ, उनको अङ्गभङ्ग बनाइदिन्छ।
बाउला किचेको दुई हो,
यही रुखको वरिपरि उनी घुम्छिन् र पनि उनलाई हात्तीले छोड्दैन। यो रुखलाई पटक पटक उसको सुँडले हानेर यो रुख तपाईँ देख्न सक्नुहुनेछ, यसको पातहरू सुकिसकेको छ।
बयरको रुख हो
यो बयसहरू
यो बयरको बुटा हो। त्यसपछि दर्शकवृन्द, उनको छोरीलाई जो घाइते महिला हुनुहुन्छ उहाँलाई यही खेतमा ल्याएर स्थानीयवासीका अनुसार उहाँहरू उभिनु भएकै ठाउँमा उक्त महिलालाई आक्रमण गर्छ हात्तीले। त्यस पछाडि यहाँबाट हात्ती फेरि रिसाएर जान्छ र करिब करिब यहाँबाट 2 किलोमिटर अगाडि गएर उनी उक्त घाइते महिलाको बुवालाई हात्तीले मारिदिन्छ। जस्तो अब सुन्नमा आएअनुसार होइन, त्यो अघि अनौपचारिक कुरामा पनि हाम्रो चाहिँ कुरा भएको थियो, त्यति बेला भन्दै हुनुहुन्थ्यो तपाईँले हात्तीमा पनि चोटपटक थियो होइन, सुँड काटिएको अथवा जिउमा कता कता काटिएको भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के कस्तो थियो, तपाईँले कस्तो अनुमान गर्नु, कस्तो देख्नुभयो?
त्यो हात्तीको चाहिँ। अब हामीहरूले भनेको सुन्दाखेरि भागडुबा बजार मासतिर जे होस् गजरेल बाहुनको घर, त्यहाँनिर उनीहरूको त्यो ठुलो घर र भान्सा घर, पाकघर, सानो भान्सा घरको चेपबाट छिर्दा चाहिँ उसैले भान्सा घर ठेलेर त्यहाँबाट सानो ठाउँबाट छिर्दा डढेलोमा अलिकति चोट थियो अरे, अनि सुँडमा अलिकति उहीँ काटिएर आफै काटिएको,
हजुर। ए ए ए
त्यो टिन उचालिरहेको छ सर अहिले,
मान्छेले आक्रमण गरेको होइन।
ए हजुर।
त्यो टिन उचालिरहेको छ।
अहिले पनि भत्काएको ठाउँ छ, त्यहाँ गएर हेर्दा स्कुलदेखि मासतिर मूल बाटैको छेउमा छ घर।
ए ए ए ए त्यो उचालिरहेछ भनेपछि ए त्यो टिन उचाल्दाखेरि तपाईँको त्यो उसलाई चोट लाग्यो।
छिर्दा सानो ठाउँबाट छिरे, ठाउँ साँगुरो भएर त्यो चेपबाट छिर्दाखेरि चाहिँ लागेको हो आफै
टिनले काट्यो।
ए ए ए जस्तो अब हजुर
हो। अनि त्यो बाबै पनि हेर्नु न त्यहीँ बसेको, त्यहीँ हात्तीनेरी भेट्ने ठाउँमा ठुलो घरको उयसमा भान्सा घरभित्र छोरा बुहारीहरू नाति नातिना बिस्कुट चिया खाँदै बसेका 4-5 जना भान्सा घरभित्र। अनि त्यो घर पनि नलडाउनु, तिनीहरूलाई नमार्नु, त्यहीँ तान्दा भेट्ने बाबैलाई पनि नमार्नु। अब के हो लेखान्ता कि के भन्नु?
लेखान त अनि त्यो यस्तो पनि भयो क्या र त्यसो भने त्यो अब टिनले कोतार्यो होइन, टिनले घाउ भयो भने घाउ
हजुर
मान्छेले आक्रमण गरेको होइन, उनीहरू आफै आएर छिर्दाखेरि काटेको
भएपछि होइन, त्यसरी अब टिनले कोतारियो, कोतारिएपछि हात्तीलाई अब पीडा भयो, असह्य पीडा भयो, पनि रन्थनीले यता आउँदाखेरि अब त्यो गोरु भेट्यो बाटोमा होइन,
दुःख हजुर पीडा भयो।
टेक्यो, जेसुकै टेक्दै आएको।
गोरुलाई आक्रमण गर्यो, उसले जे भेट्यो त्यसैलाई आक्रमण। जस्तो यहाँ आउँदा मान्छे भेटियो होइन, अहिले उहाँको कहाँ घोपा उपचार,
हजुर
गाउँको मान्छेले खेदाएको थिएन त्यो हात्तीलाई, उतादेखि आफै आएको।
अहिले घोपा उपचार हुँदैछ
ए अहिले त्यो बिरामीको घोपामा उपचार भइरहेछ जो बिरामी हुनुहुन्थ्यो। जस्तो अब उहाँलाई यहाँ आक्रमण गर्यो, अहिले उहाँको उपचार भइरहेछ, यहाँ आक्रमण गरिसकेपछि फेरि बुवालाई आक्रमण गरेर चाहिँ बुवालाई चाहिँ मारिदियो,
भइरहेको। बुबाको चाहिँ मृत्यु भयो।
एकछिन खोजिएन नि त यता छोरीलाई गाडी बोलाउँदा खोज्दा।
त्यो थाहा नै भएन।
अनि फेरि त्यो आमैले भन्नु भएन, आफै खोजेर भेट्छु, कहाँ घाँस पो काट्दैछन् कि भनेर आफै जानुभएछ उता आफ्नै उता त्यो घाँस काट्नु गएको खेततिर। अनि जाँदा त अब बाबैलाई जाने बित्तिकै यहाँबाट जाने बित्तिकै किचिहालेछ, कहाँ भेट्नु अब।
ए ए ए
अनि फेरि केटाहरूलाई लु बाबै त छैन नि त हो आज, कहाँ न हात्तीले मारे न के भनेर। अनि गाउँको मान्छेहरू जाँदा हल्ला खल्ला हुँदा 12-1 बजिहाल्यो। अनि जाँदा 2 बजी
त्यति बेला मात्रै बाबालाई भेट्यो।
हो त
निकालियो होला होइन बाबै, 2 बजीतिर लग्यो होला होइन गाडीमा।
ए बा,
हामी 2 बजी त उहाँ थियौँ, उहाँबाट त फोन गयो।
हो त ढिलो भइसक्यो गरेको नि।
अनि
ए भनेपछि त बालाई बेलैमा भेटिएको थियो भने त सम्भवतः बा पनि बाँच्नुहुन्थ्यो क्यार,
खै के हुन्छ,
बाँच्न त
होइन सम्भव थिएन सर, सम्भव थिएन
सम्भव थिएन।
सम्भव थिएन बाबैको त।
किन त्यस्तो।
ए उहाँको अघि तपाईँले भन्दै हुन्थ्यो नि जस्तो उहाँको प्राइभेट पार्टहरू पनि एकदम अब सुनिराखेको होइन, असर गरेको।
हजुर हजुर सबै असर भइरहेको थियो क्या।
ए ए ए
यसरी अब ठुलो पाइला किल्चिँदाखेरि भेटो, अब यहाँ तिघ्रामा किल्चिँदा नजिकै हो।
सबैतिर भेटो होइन। अब हात्तीको त ठुलो पाइला हुन्छ, मानव शरीर त सानो ज्यान हुन्छ होइन।
हजुर
हात्ती पनि ठुलो भन्नाले त्यो ठुलो घर जत्रो हात्ती होइन, अर्को बुकुने भन्ने अलिक त्यो ठुलो भन्दा अलिकति सानो।
ए बुकुने हात्ती,
इन्डियामा पनि अरे त्यसले मान्छे मार्छ भनेको चाहिँ सुनेको थियो।
हजुर।
हो त्यो सानो हात्ती चाहिँ हो, ठुलो त्यो ठुलो खालको हात्ती त होइन नि, त्यसले त कहाँ पक्र्दाखेरि छोड्छ, त्यत्रोले त पक्र्दै निचोरेरै मारिहाल्छ नि।
ए ए ए ठुलो त मारेरै छोड्छ।
अलिक सानै हो हात्ती चाहिँ।
जस्तो अब यसरी अब होइन हात्तीले दिनदिनै मान्छे मारिरहेको छ, झापामा त अब यस्तो घटनाहरू अत्यन्तै धेरै हुन्छ होइन। के भन्न चाहनुहुन्छ तपाईँहरू स्थानीय प्रशासनलाई, तपाईँहरूको आग्रह के छ?
होइन हामीहरूको चाहिँ आग्रह के छ भनेदेखि अब यो जङ्गलमा वरिपरि अब यो तारजाली लागिदियोस् होइन, र अब
हजुर,
रोकथाम होस् हाम्रो
हाम्रो रोकथाम गरिदियोस्, हाम्रो बालीनाली पनि नष्ट नहोस् र हाम्रो पनि
ज्यानको सुरक्षा होस्।
ज्यानको सुरक्षा राम्रोसितले होस् भन्ने हामीहरू चाहिँ आग्रह त्यही गरेर
ज्यान धनको
धारणा चाहिँ त्यही छ।
गर्छौँ।
ए
अब त्यसमा अब सरकारले अब कतिपय अब हेरिदिनुहुन्छ कि हेरिदिनु हुँदैन, अब हेर्दैदेखि चाहिँ हुन्थ्यो। अब हामीहरू किनभने हाम्रो अब घाँस दाउरा जाने ठाउँ अब वस्तु बाख्रा पालेको छ, घाँस दाउरा गर्नुपर्छ। अब सबै अब धनी मनी छैनन् होइन, गरिब गुरिबा दुखीहरूले चाहिँ अब
हजुर,
निगुरो टिपेर बेचेर खाने मान्छे पनि छन् अहिले पनि जङ्गलभरि मान्छे यहीँ
ए यही ठाउँमा अहिले पनि जङ्गलमा मान्छे छन्।
यही ठाउँमा
छन्।
छन्।
अनि त्यस्तो त्यस्तो मान्छे छौँ हामीहरू भने अब हामीहरूलाई चाहिँ अब सुरक्षित हुनु पर्यो, कसो गर्दा हुन्छ, हामी सुरक्षित माग्छौँ।
ओहो, हस्, यहाँलाई धन्यवाद।
हस् हजुर।